बसिरहनु भएको सबैजनालाई म रूपेश अनि म चाहिँ धुन ब्यान्डबाट। आजको यो भिडियोमा हामी चाहिँ बाँसुरी बजाउनको लागि बेसिक लेसन्सहरू लिएर तपाईँहरूको अगाडि उपस्थित भएको छौँ। यदि तपाईँहरू बाँसुरी बजाउन चाहनुहुन्छ अथवा सिक्दै हुनुहुन्छ भने सायद हाम्रो यो भिडियोले तपाईँहरूलाई हेल्प गर्नेछ। त म आजको लेसन्स सुरु गर्दैछु। अब सबैभन्दा पहिले हामीले बाँसुरी बजाउनुभन्दा पहिले हामीले बाँसुरी कसरी समात्ने हैन, बाँसुरी कसरी होल्ड गर्ने अथवा तपाईँको औँला कसरी चाल्ने, फुक्ने कसरी भन्ने बारेमा राम्ररी हामीले ज्ञान लिनुपर्ने हुन्छ। अब यसको लागि चाहिँ बाँसुरी होल्ड गर्दा हामीले हाम्रो बुढी औँला अनि कान्छी औँला यो दुईटालाई चाहिँ यसरी सपोर्टमा राखेर होल्ड गर्न सक्छौँ। अनि जबकि यो हाम्रो यो तिनवटा औँलाले चाहिँ दुवै हातको तिनवटा औँला, चोरे औँला, माझी औँला अनि बिचे औँला, साइली औँला हैन, यो चाहिँ हामीले यसरी राखेर बल्ल हामीले हावा दिने हो, सास दिएर फुक्ने हो यहाँबाट। अब तपाईँले फुक्दाखेरि चाहिँ कसरी भने यो जुन हाम्रो माउथ होल हुन्छ यो चाहिँ छोपिनु भएको हुनु भएन। अब साइडमा राखेर बिस्तारै यसरी फुक्नुपर्ने हुन्छ है। अब फुक्दाखेरि चाहिँ अब तपाईँहरूलाई सबैभन्दा पहिला त फुक्न नै गाह्रो हुन्छ। अब जोरले पनि नफुक्ने, बिस्तारै पनि नफुक्ने। अब तपाईँहरू पहिला चाहिँ आफूलाई कसरी फुक्न सजिलो लाग्छ त्यसरी फुक्न ट्राई गर्ने हो, बाँकी त हामीले बिस्तारै बिस्तारै गर्दा गर्दै जानुहुन्छ। नर्मली हामीले बाँसुरी स्टार्ट गर्दा चाहिँ हामीले सारेगमबाटै गर्नुपर्ने हुन्छ। अब मसँग चाहिँ यो डी स्केलको बाँसुरी छ है। अब डी स्केलको बाँसुरीबाट म तपाईँहरूलाई सारेगम सिकाउँदैछु। अब बाँसुरी बजाउँदाखेरि हाम्रो जुनै पनि बाँसुरी चाहे ठुलो होस् सानो होस् अथवा विभिन्न थरीका स्केलहरूको बाँसुरी होस्, अब हाम्रो बाँसुरी बजाउँदाको यो पोजिसनमा यो तिनवटा नोटहरू हामीले जुन थिच्छौँ यो चाहिँ सधैँभरि सा हुन्छ। अब सा भयो, रे भयो, चाहिँ ग भयो, म। मको लागि चाहिँ अलिकति सुरु सुरुमा गाह्रो नै हुन्छ, किनकि ममा हामीले हाफ नोट युज गर्छौँ। हाफ भनेको तपाईँहरूको कोमल स्वर भनिन्छ, जुन हामीले सा र रेमा युज गर्छौँ। सा रे ग यो चाहिँ शुद्ध नोट, फुल नोट भनौँ न। अनि हाफ चाहिँ हाम्रो कोमल नोट जुन सा रे ग ममा युज हुन्छ, यो चाहिँ हाम्रो आधा चाहिँ तपाईँले यसरी राख्न सक्नुहुन्छ, जुन चाहिँ हामीहरू सबैजनालाई नर्मली सुरुमा बजाउन गाह्रो नै हुन्छ हैन। जस तपाईँहरूले यो चाहिँ अलिकति धेरै नै अलिकति प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जुन चाहिँ अलिक क्लियरली बजाउन अलिक गाह्रो नै हुन्छ। अब सबै थिच्नुहोस्, यो सबै थिच्नुहोस्। यो चाहिँ तपाईँको प नोट बज्यो है, सा रे ग म पछि प थ नि सा। अब तपाईँहरूको तलबाट माथिसम्म जाँदाखेरि अब नर्मल्ली हाम्रो फुक्ने तरिकाहरू पनि फरक फरक हुँदै जान्छ। तलको यो सारेगममा तपाईँले बिस्तारै फुके पनि हुन्छ, तर जुन पद निसामा चाहिँ तपाईँले अलिकति हार्डली प्रेस गर्नुपर्ने हुन्छ फुकाइलाई। अनि हामी जस्तो गयो सारेगम यस्तै फर्किन पनि सक्छौँ। अब यो भयो। अब यसमा चाहिँ अब तपाईँ यदि सानोबाट भन्नाले लो नोटबाट तपाईँ हाई नोटमा जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो फुक्ने त्यो प्रोसेसलाई पनि अलिकति लोबाट प्रेसतिर लानुपर्ने हुन्छ, सफ्टबाट प्रेसतिर लानुपर्ने हुन्छ। अनि माथिबाट तपाईँ डिसेन्डिङ अर्डरमा अथवा सानी धपाबाट आउँदै हुनुहुन्छ भने तपाईँले अलिक प्रेसले गरेर हामी बिस्तारै लास्टमा बिस्तारै सफ्ट हाम्रो फुकाइमा हामी इन्डिङ गर्छौँ, यसरी चाहिँ इन्डिङ गर्छौँ। अब तपाईँहरूले यो नर्मली यो सारेगम चाहिँ तपाईँले जुन बाँसुरीमा पनि बजाउन सक्नुहुन्छ, जस्तै यो मेरो डी स्केलको बाँसुरी भयो होइन। अब अर्को चाहिँ छ हामीसँग यो सी स्केलको बाँसुरी, यसमा पनि त्यही प्रोसेस हो। अब राख्ने तरिका, फुक्ने तरिका, बजाउने तरिका एउटै हो, तर टोन चाहिँ फरक हुन्छ हाम्रो। अब यसको लागि तपाईँसँग कुन चाहिँ बाँसुरी छ त्यसबाट तपाईँले राम्ररी प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि हाम्रो ठुलो बाँसुरीबाट बजोस् अथवा सानो बाँसुरीबाट बजोस्, अब औँला चाल्ने तरिका चाहिँ एउटै हो, फुक्ने तरिकामा पनि अलिक फरक आउँछ। तपाईँले अब यो हाम्रो मिडियम खालको भयो, अनि यो सानो खालको बाँसुरीमा बजाउनुहुन्छ भने तपाईँको सुरुमै तपाईँले एकदम प्रेसले बजाउनु पर्ने हुन्छ, एकदम प्रेसले बजाउनु पर्ने हुन्छ। यो चाहिँ अलिक बजाउनलाई अलिक हार्ड पनि छ।
ठुलोमा बजाउनुहुन्छ भने यो मेरो जी स्केलको बाँसुरी तपाईँले सुरुबाटै अब यसमा चाहिँ खासै त्यस्तो बल पर्दैन। सानो बाँसुरीमा र ठुलो बाँसुरीमा एउटा फुकाइको चाहिँ के फरक छ भने सानो बाँसुरीमा चाहिँ अलि सार्प, एकदम सार्प आवाज आउने भएको भएर त्यसमा चाहिँ अलिक प्रेसले नै फुक्नुपर्ने हुन्छ हामीले होइन। अब बजाउँदाखेरि ठुलो बाँसुरीहरूमा चाहिँ प्रायः नर्मली बिस्तारै फुक्दा नै बज्ने हुन्छ। अब त्यो प्र्याक्टिस गर्दाखेरि चाहिँ अब तपाईँ हामीलाई आफै थाहा हुन्छ अब बाँसुरी कुन चाहिँ बाँसुरी कतिखेर फुक्दाखेरि कुन नोट निक्लिन्छ अथवा कुन चाहिँ बाँसुरीमा कतिको फुक्नुपर्छ भन्ने त्यो हामीले त बजाएपछि चाहिँ हामीले बिस्तारै जान्छ। अब सारेगमा त हामीहरूले सिकिहाल्यौँ होइन। अब सारेगमा बजाउनु त खासै त्यति गाह्रो पनि हुँदैन किनकि सधैँभरि सुन्दै आइरहेको हो। अनि बजाउनलाई सुरुमा मात्रै अप्ठ्यारो पर्ने हो, तर पछि पछि भएपछि सारेगमा हामीलाई युज टु नै भइहाल्छ होइन। अब सारेगमा बाहेक पनि अब हामीले आफ्नो हातहरू अथवा फ्लुटको स्किलहरू चाहिँ अलिक छुट्टै तरिकाबाट पनि डेभलप गर्न सक्छौँ। अब तपाईँहरू भर्खरै बजाउँदै हुनुहुन्छ भने पनि सायद म तपाईँहरूलाई हेल्प हुने केही सानो एउटा फिङ्गरिङ चाहिँ दिन सक्छु होइन। अब त्यसको लागि चाहिँ अब तपाईँलाई म एउटा चाहिँ बजाएर देखाउँछु। यदि तपाईँहरूसँग फ्लुट छ भने मसँगै ट्राई पनि गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले अब 1 2 3 1 2 3 भएर जाने हो होइन। अब यो चाहिँ 1 2 3 1 2 3 भनेको हाम्रो प्रायः गीतहरूमा युज गर्दाखेरिको रनिङ पार्टहरू भनौँ न, मिठास लिएर आउनुको लागि रनिङ पार्टहरू नर्मली यस्तै नै युज भइरहेको हुन्छ। अब यो चाहिँ पहिला सा रे ग, अनि हामी सालाई छोड्छौँ, सालाई छोडेपछि रे ग म, रे ग म हुन्छ, त्यसपछि ग म प, ग म प, म प थ, प थ नि, थ नि सा। अब यो त हामीले एसेन्डिङ अर्डरमा भयो, हामी तलबाट माथि जाँदैछौँ। तपाईँ जसरी जानुभयो त्यसरी नै फर्किन सक्नुहुन्छ। सा नि थ, नि थ प, थ प म, प म ग, म ग रे, ग रे सा। अब यो चाहिँ खासमा यो बजाउने तरिका चाहिँ कस्तो हुन्छ भने तपाईँले 1 2 3 1 2 3 मा जब तपाईँले तलको नोट एउटा छोड्नुहुन्छ तब माथिको एउटा नोट जोड्नुपर्ने हुन्छ। जस्तै 1 2 3 2 3 4 4 5 6 गर्दै हामीले जोड्दै जानुपर्ने हुन्छ। अब यो चाहिँ तपाईँले अब प्र्याक्टिस कतिको मात्रामा गर्नुहुन्छ, छिटो ढिलो यसलाई बिस्तारै अथवा फास्टली तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब यो भयो यतिको नर्मल। यदि तपाईँ यसलाई अलिकति फास्ट गर्न चाहनुहुन्छ भने अब हाम्रो बाँसुरीमा हुने त यही सारेगम नोटहरू नै हो होइन। यसलाई तपाईँले कसरी बजाउनुहुन्छ त्यो अनुसार पनि भर पर्छ। अब सारेगम सिक्दा सिक्दा यदि तपाईँले सारेगम राम्रो बजाउन जान्नुभयो भने तपाईँले एउटा गीतै बजाउन सक्नुभयो होइन। गीत बजाउँदाखेरि हाम्रो नर्मली सारेगम नोटहरू नै बेसी युज हुन्छ। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल चाहिँ दिन्छु। यो हामीले प्रायः सधैँ सुनिरहेको गीत होइन, जसमा चाहिँ कुन कुन नोट युज भएको छ त? सा, रे, थ, प, सा, सा, रे, ग, थ, प, सिम्पल यही हो। अब जस्तै यो चाहिँ लोवरको भयो होइन, जुनमा चाहिँ हामीलाई फुक्न गाह्रो हुँदैन। अनि अर्को चाहिँ यो चाहिँ गीत सुन्नुभएको होला। अब यसमा चाहिँ तपाईँहरूले अब एकैचोटि हाई पिचबाट हाई नै जानुपर्ने हुन्छ। यसमा चाहिँ हामीले पबाट सुरु गर्छौँ, प नोट, यो चाहिँ थ भयो, हाई सा यो भयो। अब यसरी नै हो हाम्रो नर्मली गीतहरूमा युज हुने भएको। अब नोटहरू जे होस् तपाईँ हामीले नोटहरू बुझ्यौँ भने, नोटहरू चिन्न सक्यौँ भने अब सायद हामीले जुनै पनि गीत राम्ररी नै बजाउन सक्छौँ होइन। अब यो प्योर सामै भयो। अब हामीले सबै एट्याच गऱ्यौँ, हामीले आजसम्म अहिलेसम्म जति नोट सिकेको हो त्यो सबैलाई नै बजायौँ। तपाईँ पनि गर्नु सक्नुहुन्छ। खासै यो गाह्रो पनि हुँदैन। हामीले बजाउनुको लागि जुन नोट बजाउनु खोजेको हो जस त्यो नोट चाहिँ हामीले क्लियरली नै बजाउनु पर्ने हुन्छ। अब तपाईँहरूले कतिको क्लियर बजाउनुहुन्छ अथवा कतिको प्र्याक्टिस गर्नुहुन्छ त्यसमा भर पर्छ होइन। जस प्र्याक्टिस गर्नुहोस्, अब एकचोटि दुईचोटि, एक घन्टा दुई घन्टा होइन, अब रेगुलर प्र्याक्टिस गर्नुहोस्। अब तपाईँहरूको सायद राम्रै इम्प्रुभमेन्ट हुनेछ। अब तपाईँहरूलाई बाँसुरी बजाउने सम्बन्धी अब केही अरू नयाँ गीतहरू होइन, अब नयाँ लेसन्सहरू हामी थप अरू भिडियोमा दिँदै गर्नेछौँ। अब तपाईँहरूलाई सायद हेल्प भयो होला आजको हाम्रो यो भिडियो। यदि तपाईँहरूलाई राम्रो लाग्यो होला, यदि राम्रो लाग्यो भने हामीलाई प्लिज लाइक गरिदिनुहोस्, केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। सो